नमस्कार सम्पूर्णमा। सधैँ चाहिँ आज हामी लोकसेवाले लिने हरेक परीक्षाका लागि एकदमै महत्त्वपूर्ण रहेको, वस्तुगत परीक्षाका लागि पनि र विषयगत परीक्षाका लागि पनि एकदमै महत्त्वपूर्ण रहेको शासन व्यवस्थाका विविध पक्षहरू, नेपालको संवैधानिक विकासक्रम र नेपालको संविधान भन्ने विषयमा अध्ययन सामग्री लिएर उपस्थित भइसकेका छौँ। कृपया यो विषय एकदमै महत्त्वपूर्ण रहेकाले धैर्यतापूर्वक अध्ययन गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। अब ढिला नगरी विषयवस्तुतर्फ अगाडि बढौँ। विषयवस्तुतर्फ अगाडि बढ्ने क्रममा सबैभन्दा पहिला संविधानको बारेमा चाहिँ केही कुराहरू जान्नुपर्ने हुन्छ। संविधान के हो भन्दाखेरि राष्ट्रका सम्पूर्ण ऐन कानुनहरूको मूल स्रोत, प्रबन्ध, व्यवस्था र बन्दोबस्त एवं मूल विधान संविधानको रूपमा रहेको हुन्छ, अथवा यसलाई चाहिँ राज्य सञ्चालनको मार्गदर्शक नियमहरूको सङ्ग्रह पनि भन्न सकियो। सरकारको अधिकारलाई सीमित गर्ने, जनताका अधिकारलाई संरक्षित गर्ने तथा सरकारका अङ्गहरूबीच शक्तिको वितरण र सम्बन्ध निश्चित गर्ने राजनैतिक तथा कानुनी लिखित वा अलिखित, लिखित पनि हुन सक्यो, अलिखित पनि हुन सक्यो, लिखित वा अलिखित नियमहरूको सङ्ग्रहलाई पनि संविधानको रूपमा परिभाषित गर्न सकिन्छ। अतः राज्यको शासन गर्न संविधानले एउटा निश्चित व्यवस्था वा शैलीको स्थापना गर्छ भन्ने कुरा बुझ्नु पर्यो। संविधानका प्रमुख चारवटा कार्यहरूलाई चाहिँ हामीले LDOR बाट पनि याद गर्न सकिन्छ। एल भनेको लिमिटिङ, डी भनेको डिस्ट्रिब्युटिङ, ओ भनेको अर्गनाइजिङ र आर भनेको रेगुलेटिङ। यसो अन्तर्राष्ट्रिय अभ्यास अनुसार चाहिँ संविधान निर्माणका विभिन्न तौर तरिकाहरू, विधि पद्धति, प्रक्रियाहरू रहेका छन्। यो लिखित परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण भएकाले संविधान निर्माणका विधि प्रक्रियाहरूको बारेमा पनि थोरै चर्चा गर्न चाहे। एक नम्बरमा, पहिलो नम्बरमा छ संविधान निर्माणका विधि प्रक्रियामा पहिलो नम्बरमा रहेको छ संविधान सभाबाट। भनेको नेपालको जस्तै अहिलेको हाम्रो नेपालको वर्तमान संविधान संविधान सभाबाट निर्माण भएको संविधान हो। दोस्रो तरिका भनेको के छ भन्दाखेरि संवैधानिक सम्मेलनबाट पनि संविधानको निर्माण गरिन्छ। संवैधानिक सम्मेलनबाट अमेरिकाको संविधान निर्माण गरिएको हो। राजनीतिक दलहरूको सहमति अर्को रहेको छ, राजनीतिक दलहरूको सहमतिबाट नेपालको अन्तरिम संविधान 2063 राजनीतिक दलहरूको सहमतिबाट निर्माण भएको थियो। त्यस्तै गरी अर्को रहेको छ जनमत सङ्ग्रह, स्विजरल्यान्डको संविधान जनमत सङ्ग्रहबाट निर्माण भएको हो। यसै गरी गोलमेज सम्मेलनबाट पनि संविधानको निर्माण गर्न सकिन्छ र हङ्गेरीको संविधान चाहिँ गोलमेज सम्मेलनबाट निर्माण गरिएको हो। यस्तै गरी विज्ञहरूद्वारा पनि संविधान निर्माण गर्न सकिन्छ। विज्ञहरू नेपाल सरकारको वैधानिक कानुन 2004 विज्ञहरूद्वारा निर्माण गरिएको हो। राज्य प्रमुखको घोषणाद्वारा पनि संविधान निर्माण गर्न सकिन्छ। नेपालको संविधान 2019 राज्य प्रमुखको घोषणाद्वारा निर्माण गरिएको हो। उपहार स्वरूप दिएको संविधान जापानको संविधान यसको उदाहरण रहेको छ। यसै गरी संसद वा विधानसभाबाट बेलायतको संविधान, शासकद्वारा प्रदत्त संविधान, निरङ्कुश शासक वा राजाले जनताको सहमति सहभागिता बिना संविधान प्रदान गर्ने विधिबाट पनि संविधान निर्माण गर्न सकिन्छ। संविधान सुधार सुधार आयोगद्वारा पनि संविधान निर्माण गर्न सकिन्छ। यसै गरी यहाँ अब यो यहाँ स्लाइडमा राखिएको छ एकदम वस्तुगत प्रश्नको लागि लोकसेवाले लिने हरेक एक्जाम परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको लागि यो स्लाइडमा समावेश गरिएको छ। संक्षिप्तमा विश्वमा संविधानको इतिहास भनेर यहाँ लेखिएको छ। पहिलो नम्बरमा छ संवैधानिक सम्मेलन। सन् 1787 देखि 1788 सम्म 22 हप्ता लामो ऐतिहासिक फिलाडेल्फिया सम्मेलनको उपजको रूपमा सन् 1789 मार्च 4 मा जारी भएको अमेरिकाको 7 धाराको संविधानलाई विश्वकै पहिलो संविधान र सानो संविधान मानिएको छ, जुन संवैधानिक सम्मेलनको उपज हो। भनेको प्रश्न सोध्न सक्छ, विश्वकै पहिलो संविधान र सानो संविधान कुन हो भन्यो भने चाहिँ अमेरिकाको संविधान भयो, जुन चाहिँ 1789 मार्च 4 मा जारी गरिएको थियो र 7 धाराको संविधान छ। यसै गरी अर्को दोस्रो रहेको छ संविधान सभाबाट 1791मा 1789 मार्च 4 मा चाहिँ अमेरिकाको संविधान जारी गरियो, जुन चाहिँ विश्वकै पहिलो संविधान र सानो संविधान मानिन्छ भने संविधान सभाबाट सन् 1791 मा जारी भएको फ्रान्सको संविधान संविधान सभाबाट बनेको विश्वको पहिलो संविधान। तर हाल पाँचौँ गणतन्त्रको सन् 1958 को माइकल डेब्रेले बनाएको 92 धाराको संविधानले मिश्रित शासन व्यवस्था कायम गरेको छ। तेस्रो रहेको छ जनमत सङ्ग्रहबाट बनेको संविधान सन् 1999 मा जारी भई सन् 2000 जनवरी 1 देखि लागू भएको विश्वमा जनमत सङ्ग्रहबाट संविधान ल्याउने पहिलो देश स्विजरल्यान्ड हो, जुन संविधानमा चाहिँ 197 वटा धारा रहेका छन्। अर्को संविधान आयोगबाट बनेको संविधान नेपालको 2004, 2015, 2047, 2063 सालका संविधानहरू यसका उदाहरणहरू हुन्, आयोगबाट बनेका संविधानको उदाहरणहरू हुन्। यसै गरी राष्ट्र प्रमुखको घोषणाबाट बनेका संविधानहरू नेपालमा 2004 र 2007 सालमा जारी भएका संविधानहरू राष्ट्र प्रमुखको घोषणाबाट निर्माण भएका थिए। यसै गरी विश्वको सबैभन्दा लामो संविधान भारतको संविधानमा 448 वटा धारा रहेका छन्। त्योभन्दा अघि सन् 2009 मा बनेको बोलिभियाको 411 धाराको संविधान हो। यसै गरी नेपालका हालसम्म जारी भएका संविधानहरूको छोटो जानकारी यो एकदमै महत्त्वपूर्ण रहेको छ। पहिलो रहेको छ नेपाल सरकार वैधानिक कानुन। यो कसले घोषणा गर्यो र कहिलेदेखि लागू भयो र घोषणा मिति चाहिँ जान्नुपर्ने हुन्छ। पहिलो नेपाल सरकार वैधानिक कानुन 2004 श्री 3 पद्म शमशेरले 2004 माघ 13 गते घोषणा गरेका थिए भने लागू चाहिँ 2005 वैशाख 1 देखि हुने भनेको, तर यो नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएन। त्यसै गरी दुई नम्बर दोस्रो हाम्रो सातवटा संविधान समिति। दोस्रो चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 श्री 5 त्रिभुवनले 2007 साल चैत 17 गते घोषणा गरे, लागू चाहिँ 2007 साल चैत्र 29 गतेदेखि लागू भएको थियो भने नेपाल अधिराज्यको संविधान 2015 श्री 5 महेन्द्रले 2015 फागुन 1 गते घोषणा गरे भने तत्काल 73 र 75 धारा र पूर्ण रूपमा चाहिँ लागू भनेको 2016 असार 16 मा भएको थियो। यसै गरी नेपालको संविधान 2019 श्री 5 महेन्द्रले 2019 पुस 1 गते घोषणा गरेका थिए भने नेपालको अधिराज्यको संविधान 2047 श्री 5 वीरेन्द्रले 2047 कार्तिक 23 गते घोषणा गरेका थिए। यसै गरी नेपालको अन्तरिम संविधान 2063 संसदले 2063 माघ 1 गते घोषणा गरेको थियो भने नेपालको संविधान राष्ट्रपति रामवरण यादवद्वारा 2072 असोज 3 गते घोषणा गरिएको थियो। यसै गरी नेपालका यी सातवटा संविधानहरूको बारेमा थप जानकारी पनि हेरौँ। पहिलो अब नेपालका यी संविधानहरूमा चाहिँ कति भाग, धारा, अनुसूची र त्यति बेला तत्कालीन प्रधानमन्त्रीहरू र मुख्य समितिको बारेमा चाहिँ केही जानकारीहरू पनि एकदमै महत्त्वपूर्ण रहेको छ। पहिलो नेपाल सरकार वैधानिक कानुन 2004 मा चाहिँ 6 भाग, 68 दफा र क पेयरिस्ता रहेको थियो भने प्रधानमन्त्री श्री पद्म शमशेर थिए र मस्यौदा समिति 6 सदस्यीय मस्यौदा समिति रहेको थियो। यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 मा 7 भाग 74 धारा 1 अनुसूची थियो भने तत्कालीन प्रधानमन्त्री मोहन शमशेर थिए र मस्यौदा समिति थिएन 2007 सालको संविधानमा। र यसै गरी नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ 10 भाग 77 धारा अनुसूची थिएन र तत्कालीन प्रधानमन्त्री चाहिँ सुवर्ण शमशेर थिए। मस्यौदा समिति 5 सदस्यीय मस्यौदा समिति थियो। नेपालको संविधान 2019 मा चाहिँ 20 भाग 97 धारा 6 अनुसूची रहेको थियो भने प्रधानमन्त्री चाहिँ राजा आफै थिए र मस्यौदा समितिमा चाहिँ 6 सदस्यीय मस्यौदा समिति थियो। यसै गरी नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ 23 भाग 133 धारा 3 अनुसूची रहेको थियो भने प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई थिए, 9 सदस्यीय मस्यौदा समिति थियो। र यसै गरी नेपालको अन्तरिम संविधान 2063 मा 25 भाग 167 धारा 4 अनुसूची थियो र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए र यसमा चाहिँ 16 सदस्यीय मस्यौदा समिति रहेको थियो। र यसै गरी हाम्रो नेपालको संविधानमा 35 भाग 3 4 धारा 9 अनुसूची रहेको छ र तत्कालीन प्रधानमन्त्री सुशील कोइराला थिए र यसमा 73 सदस्यीय मस्यौदा समिति रहेको थियो। अब संविधानका अध्यक्ष, सदस्य सचिव, सदस्य सांसद सङ्ख्या र नाम, संसद चाहिँ अब कुन कुन कतिवटा सदन थियो भन्ने कुरा विवरण पनि महत्त्वपूर्ण रहेको छ। बारम्बार सोधि पनि रहेको छ। पहिलो रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004 ले चाहिँ वैधानिक कानुनका अध्यक्ष चाहिँ सिंह शमशेर जबरा थिए भने सदस्य सचिव सुवर्ण शमशेर र संसद सङ्ख्या दुईवटा रहेको थियो। सभाको नाम चाहिँ के थियो भन्दाखेरि भागीदारी सभा 20 देखि 30 जनासम्म, तल्लो सदन राष्ट्रिय सभा राष्ट्रसभा 60 देखि 70, जसमा 42 जनासम्म जनताबाट व्यवस्था गरिएको थियो तर यो कार्यान्वयन हुन सकेन। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ अध्यक्ष र यसमा पनि संसद सङ्ख्या एउटा थियो, सल्लाहकारी सभा राजाको इच्छामा। यसै गरी नेपाल अधिराज्यको संविधान 2015 भगवती प्रसाद सिंह अध्यक्ष र सदस्य सचिव भनेको होरा प्रसाद जोशी र संसद सङ्ख्या चाहिँ दुईवटा रहेको थियो, जसमा चाहिँ महासभा भन्थ्यो, महासभामा 36 जना र प्रतिनिधि सभामा चाहिँ 109 जना व्यवस्था गरेको थियो। यसै गरी नेपालको संविधान 2019 मा चाहिँ 19 का अध्यक्ष ऋषिकेश शाह र सदस्य सचिव कुलेश्वर शर्मा, संसद सङ्ख्या एउटा मात्रै थियो, यसलाई चाहिँ पञ्चायती सभा 140 जनाको पञ्चायती सभा थियो। यसै गरी नेपाल अधिराज्यको संविधान 2047 को अध्यक्ष विश्वनाथ उपाध्याय र सदस्य सचिव चाहिँ सूर्यनाथ उपाध्याय रहनुभएको थियो भने संसद सङ्ख्या दुईवटा रहेको थियो। यसमा चाहिँ राष्ट्रिय सभा 60 जनाको र प्रतिनिधि सभा 205 व्यवस्था गरेको थियो। नेपालको अन्तरिम शासन विधान 2063 चाहिँ 63 को अध्यक्ष लक्ष्मण प्रसाद अर्याल हुनुहुन्थ्यो भने संसद सङ्ख्या एउटा थियो र यसलाई चाहिँ संविधान सभा 601 जनाको संविधान सभा व्यवस्था गरेको थियो अन्तरिम संविधान 2063 ले। यसै गरी नेपालको संविधानले नेपालको संविधानको अध्यक्ष चाहिँ कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो भने यसले संसद सङ्ख्या दुईवटाको व्यवस्था गरेको छ अहिले हालको वर्तमान नेपालको संविधानले, जसमा चाहिँ राष्ट्रिय सभा 29 जनाको रहेको छ भने प्रतिनिधि सभा 275 जना रहेको छ। यसै गरी अब संवैधानिक अङ्गहरू कसरी विकास भए, कसरी थपिँदै गए, संवैधानिक विकासक्रम सँगसँगै संवैधानिक अङ्गहरू पनि के कसरी परिवर्तन हुँदै गए भन्ने बारेमा चाहिँ यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। पहिलो, नेपाल सरकार वैधानिक कानुनले नेपाल सरकार वैधानिक कानुन 2004 ले प्रधान जाँचकी अड्डा र दरखास्त परिषदको व्यवस्था गरेको थियो। यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 ले पब्लिक सर्भिस कमिसन, नियन्त्रक महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था गरेको थियो। र यसै गरी नेपाल अधिराज्यको संविधान 2015 ले लोकसेवा आयोग र महालेखा परीक्षकको व्यवस्था गर्यो। नेपालको संविधान 2019 ले अख्तियार दुरुपयोग निवारण आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग र महान्यायाधिवक्ताको व्यवस्था गरेको थियो। र नेपाल अधिराज्यको संविधान 2047 ले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग र महाधिवक्ताको व्यवस्था गरेको थियो। नेपालको अन्तरिम संविधान 2063 ले अख्तियार दुरुपयोग निवारण आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग, मानवाधिकार आयोग, महाधिवक्ताको व्यवस्था गरेको थियो भने हाल नेपालको वर्तमान संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला, दलित, समावेशी, आदिवासी, मधेसी तथा मुस्लिम आयोगको व्यवस्था गरेको छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अब मौलिक हकहरू कति कतिवटा थिए, सार्वभौम सत्ता कसमा निहित थियो, कार्यकारी अधिकार कसमा निहित थियो, राज्यका निर्देशक सिद्धान्तहरू कुन भागमा उल्लेख गरिएको थियो र संशोधन कतिपटक भयो भएन भन्ने कुराहरू पनि वस्तुगत प्रश्नमा बारम्बार सोध्दै आइरहेको छ। त्यसैले यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सम्पूर्ण अध्ययन सामग्रीहरू यो स्लाइडमा रहेको छ, कृपया ध्यान दिएर अध्ययन गर्नुहोला। अब यो विषयवस्तुमा थप चर्चा गर्दाखेरि 2004 सालको संविधानले दुईवटा मौलिक हकको व्यवस्था गरेको थियो भने 2007 सालको संविधानले 8वटा मौलिक हकको व्यवस्था गरेको थियो, 2015 सालको संविधानले 5वटा, 2019 सालको संविधानले 7वटा, 2047 सालको संविधानले 13वटा, 2063 को 21वटा गर्दै अहिले वर्तमान संविधानले 1 मौलिक हकको व्यवस्था गरेको छ। सार्वभौम सत्ता 2004 सालको संविधानले कुरा गरेको थिएन, 7 ले पनि कुरा गरेको थिएन, 15 ले पनि कुरा गरेको थिएन र सार्वभौम सत्ता 2019 ले 5मा र 2047 ले नेपाली जनतामा, 63 ले नेपाली जनतामा र अहिलेको वर्तमान संविधान 2072 ले पनि नेपाली जनतामा हुने व्यवस्था गरेको छ। यसै गरी कार्यकारी अधिकार चाहिँ 2004 ले श्री 3मा र 2007 ले श्री 5 र मन्त्रीमण्डलमा, 2015 ले श्री 5 र मन्त्री परिषदमा र 2019 ले श्री 5मा, 2047 ले श्री 5 र मन्त्री परिषदमा, 2063 ले मन्त्री परिषदमा, 2072 ले मन्त्री परिषदमा हुने व्यवस्था गरेको छ। यसै गरी राज्यका निर्देशक सिद्धान्त 2004 ले भाग 6मा विविधमा केही व्यवस्था गरेको राज्यका निर्देशक सिद्धान्त 2004 को संविधानले, 2007 को संविधानले राज्यका निर्देशक सिद्धान्तलाई भाग 2मा राज्यका नीति तथा निर्देशक सिद्धान्तहरूको व्यवस्था गरेको थियो भने 2015 मा सो कुरा केही पनि गरेको थिएन। 2019 मा चाहिँ भाग 5मा पञ्चायत प्रणालीका निर्देशक सिद्धान्तहरू रूपमा व्यवस्था गरेको थियो। त्यसै गरी 2047 सालमा चाहिँ भाग 4मा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू व्यवस्था गरेको थियो। 2063 सालको संविधानले भाग 4मा राज्यको दायित्व, निर्देशक सिद्धान्त र नीतिहरूको व्यवस्था गरेको थियो।
भने वर्तमान संविधान 2072 भाग 4मा राज्यका निर्देशक सिद्धान्त र नीतिहरू व्यवस्था गरेको छ। यो एकदमै महत्त्वपूर्ण छ। विषयगत परीक्षाको लागि पनि निर्देशक सिद्धान्तहरू एकदमै महत्त्वपूर्ण भएकाले यसलाई अझै विस्तृत रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। यसै गरी संशोधनको कुरा गर्दाखेरि 2004 सालको संविधान चाहिँ कार्यान्वयन नै भएन, कार्यान्वयन नभइसकेपछि यो संशोधन भएन। 2007 सालको संविधान 6 पटक संशोधन भयो। 2015 सालको संविधान संशोधन भएन। 2019 सालको संविधान 3 पटक संशोधन भयो। 47 सालको संविधान संशोधन भएन। 63 सालको संविधान 12 पटक सबभन्दा धेरै पटक संशोधन भएको संविधान भनेको 2063 सालको संविधान हो। र नेपालको वर्तमान संविधान, नेपालको संविधान 2072 चाहिँ 2 पटक संशोधन भयो। यसै गरी अझै विस्तृत रूपमा चाहिँ संविधानको बारेमा चर्चा गरौँ। पहिलो रहेको छ 2004 सालको संविधान। 2004 सालको दफा लेख्न थालिएको पहिलो संविधान हो यो। नेपालको पहिलो तर कार्यान्वयन नभएको संविधान। भारतबाट श्री प्रकाश गुप्ताको नेतृत्वमा रघुनाथ सिंह र डाक्टर राम उग्र सिंह आएका। नेपालको तर्फबाट कृष्ण शमशेर, गुञ्जमान सिंह, रुद्रराज पाण्डे सम्मिलित टोलीले निर्माण गरेका। मौलिक हक तथा नागरिकका कर्तव्यको व्यवस्था गरिएको। मन्त्रीमण्डलमा कम्तीमा 5 जना सदस्य रहने, जसको कार्यकाल 4 वर्ष रहने व्यवस्था गरिएको थियो। यसमा मन्त्रीमण्डलको नेतृत्व श्री 3ले गर्ने र श्री 3 प्रति उत्तरदायी मन्त्रीमण्डलको व्यवस्था रहेको। 5 देखि 15 सदस्य भएको ग्राम पञ्चायत तथा 10 देखि 50 सदस्य भएको नगर पञ्चायत गठन गर्ने संवैधानिक व्यवस्था गरिएको थियो। प्रधान न्यायालयमा प्रधान न्यायाधीश र अन्य 12 जनासम्म न्यायाधीश श्री 3बाट भर्ना गरिने व्यवस्था गरिएको थियो। यो संविधानमा श्री 3बाट प्रधान कानुनी सल्लाहकार नियुक्त गरिने तथा हालको लोकसेवा आयोगको रूपमा दरखास्त परिषदको व्यवस्था गरिएको छ। एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ। विषयगत परीक्षाको लागि पनि गहन रूपमा अध्ययन गर्नुपर्नेछ। यसै गरी दोस्रो 2007 सालको संविधानका प्रमुख विशेषताहरू बारेमा चर्चा गरौँ। राज्यका नीति निर्देशक सिद्धान्त समावेश भएको पहिलो संविधान हो। मन्त्रीमण्डलको परामर्शबाट निर्माण भई श्री 5 त्रिभुवनबाट जारी भएको हो। कार्यान्वयनको दृष्टिकोणले नेपालको पहिलो संविधान हो भने विकासक्रमको दृष्टिकोणले नेपालको दोस्रो संविधान हो। 2008 साल भाद्र 4 गते गजेट राजपत्रमा प्रकाशन भएको थियो भने 7 भाग 47 धारा सुरुमा भएकोमा 6 पटकको संशोधन भएको हो। उक्त संविधानको पुनः प्रकाशन 7 भाग 74 धारा र 1 अनुसूची रहेको पाइन्छ। पहिलो पटक संविधान सभाको परिकल्पना गरेको संविधान हो। महिला र पुरुषलाई समान कामका लागि समान ज्याला दिने व्यवस्था पनि यो संविधानमा थियो। सबै मन्त्रीहरू पदेन सदस्य हुने गरी श्री 5बाट तोकिए अनुसार सल्लाहकार सभाको गठन हुने व्यवस्था गरेको थियो। नेपाल सरकारले श्री 5बाट नेपाल सरकारको हरेक आर्थिक वर्षका लागि बजेट निर्माण गर्न लगाउने र सल्लाहकार सभाबाट पारित गराउनु पर्ने व्यवस्था थियो। 10 वर्षसम्म इन्साफ सम्बन्धी काममा संलग्न व्यक्ति वा प्रधान न्यायालयमा वकिल भएको व्यक्तिलाई प्रधान न्यायालयमा प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूको पदमा श्री 5बाट भर्ना गरिने व्यवस्था थियो। प्रधान न्यायाधीश तथा न्यायाधीशका लागि नेपाल नागरिक नपाइएमा गैर नागरिक पनि नियुक्त हुन सक्ने व्यवस्था थियो। 21 वर्ष पुरा भएका निर्वाचनमा मतदान गर्न पाउने जसलाई वयस्क मताधिकार गरिएको थियो। त्यसै गरी 2015 सालको संविधानमा भएका व्यवस्थाहरू मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो संविधान 2015 सालको संविधान, अनुसूची नभएको पहिलो संविधान। उक्त मस्यौदा निर्माण कार्यमा बेलायती नागरिक सर आइभर जेनिङ्सले सहयोग गरेका थिए। कार्यकारिणी अधिकार श्री 5मा रहेको र मन्त्रीमण्डलमा 14 जनासम्म सदस्य रहने, सहायक मन्त्री 10 जनासम्म रहने व्यवस्था थियो। मन्त्रीमण्डल प्रतिनिधि सभाप्रति सामूहिक रूपमा उत्तरदायी रहने व्यवस्था गरिएको थियो। संसद सदस्य नभएको व्यक्तिलाई पनि श्री 5को सो विवेकले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने, तर 4 महिना भित्र त्यस्तो प्रधानमन्त्री प्रतिनिधि सभा वा महासभाको सदस्य नभएमा पदमुक्त हुने व्यवस्था गरिएको थियो। अर्थ विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्न सकिने र अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय बमोजिम हुने व्यवस्था गरिएको थियो। संसदको बेग्ला बेग्लै बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट संविधान संशोधन विधेयक पारित भएमा श्री 5बाट लालमोहर लागेपछि संविधान संशोधन हुने व्यवस्था गरिएको थियो। सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकन अधिकार रहेको धारा 70मा देवनागरी लिपिमा नेपाली भाषा नेपालको राष्ट्रभाषा पनि उल्लेख गरिएको यो 2015 सालका विशेषताहरू यो एकदमै महत्त्वपूर्ण रहेको छ। यसै गरी नेपालको लगभग 2019 को संविधानमा चाहिँ धेरै व्यवस्थाहरू 2019 साल वैशाख 26 गते ऋषिकेश शाहको अध्यक्षतामा शम्भु प्रसाद गेवाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी, डम्बर नारायण यादव, कुलशेखर शर्मा रहेको 6 सदस्यीय संविधान मस्यौदा आयोग गठन भएको थियो। पहिलो संशोधनले निरङ्कुश पञ्चायती व्यवस्थालाई वैधानिकता दिएको यो संविधान 3 पटक संशोधन भएको 2023 माघ 14 गते एउटा, 2032 मङ्सिर 26 गते र 2037 पुस 1 गते 3 पटक संशोधन भएको थियो। संविधानको दोस्रो संशोधनका लागि अनिरुद्ध प्रसाद सिंहको अध्यक्षतामा मिति 2031 माघ 27 गते संविधान सुझाव आयोग गठन गरिएको थियो। विगतमा 2037 पुस 1 तेस्रो संशोधन गरी बालिक मताधिकार बमोजिम राष्ट्रिय पञ्चायत गठन गर्ने व्यवस्था भएको हो। एक सदनात्मक व्यवस्थापिका रूपमा रहेको राष्ट्रिय पञ्चायतमा 140 जना सदस्य रहने, जसमा 28 जना श्री 5बाट मनोनित हुने र 112 जना चाहिँ निर्वाचित हुने व्यवस्था थियो। न्याय सेवा आयोगको गठनको पहिलो पटक व्यवस्था गरिएको थियो। राष्ट्र, राज्य, राष्ट्रिय गान इत्यादिको व्यवस्था गरिएको थियो। भाग 3मा नागरिकहरूका मूल कर्तव्यको रूपमा व्याख्या गरिएको, देश निकाला विरुद्धको हक र शोषण विरुद्धको हकलाई मौलिक हकमा थप गरिएको र सार्वजनिक हितका लागि मौलिक हकको प्रयोगमा बन्देज लगाउन सक्ने व्यवस्था गरिएको थियो। 2017मा उल्लेख थियो। नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषित गरेको संविधान भनेको कहिलेको हो? 2019 को हो। यो एकदमै महत्त्वपूर्ण हुनसक्छ। नेपालले पहिलो पटक हिन्दू राज्य घोषित गरेको संविधान 2019कै संविधानले हो। दोस्रो संशोधन चाहिँ 2032ले अख्तियार दुरुपयोग निवारण आयोगको पहिलो पटक व्यवस्था गरेको थियो। दोस्रो संशोधन 2032ले चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगको पहिलो पटक व्यवस्था गरेको थियो 2019को संविधानले। यसै गरी 2047 सालको संविधान, 2047 सालको संविधानको विशेषताहरूमा चाहिँ मिति 2047 साल जेठ 16 गते विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन भएको, मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन भएको, पहिलोपटक सार्वभौमसत्ता जनतामा कायम भएको, संवैधानिक राजतन्त्रलाई स्वीकार गरी कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा निहित गरिएको, राज परिषदको व्यवस्था गरिएको, प्रतिनिधि सभालाई प्रधानमन्त्रीको सिफारिसमा श्री 5बाट विघटन गर्न सक्ने व्यवस्था रहेको, श्री 5ले गरेका काम कारबाही उपर कुनै पनि अदालतमा प्रश्न उठाउन नसक्ने व्यवस्था गरिएको, सार्वजनिक सरकारका विषयमा कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन पाउने व्यवस्था, 13वटा विभिन्न मौलिक हकको पट्याभूत गरिएको, बाटा अड्काउ फुकाउने अधिकार सिरी 5 रहेको, संवैधानिक परिषद, न्याय परिषद, न्याय सेवा आयोगको व्यवस्था गरिएको हो। अनि यसै गरी संविधानको प्रस्तावनाको भावना विपरीत हुने गरी संविधान संशोधन गर्न नपाइने कठोर व्यवस्था गरी संविधानको आधारभूत संरचनाको सिद्धान्तलाई घोषित रूपमा स्वीकार गरिएको, न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र न्यायपालिकाको प्रत्याभूत गरिएको, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको व्यवस्था पनि गरिएको थियो। संसदप्रति उत्तरदायी मन्त्रीमण्डल, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई आत्मसात गरिएको संविधान थियो। यो एकदमै महत्त्वपूर्ण छ। बिस्तारै बिस्तारै सुधार हुँदै संविधानको गएको छ संविधानको विकासक्रम। अब यसपछि रहेको छ 2063 सालको संविधान, नेपालको अन्तरिम संविधान पनि हो यो। यसका विशेषताहरू यस प्रकार रहेका छन्। नेपाली जनताका नामबाट जारी भएको नेपालको पहिलो संविधानको रूपमा पनि चिनिन्छ। मिति 2063 साल असार 2 गते लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा 16 सदस्यीय कार्यदल गठन भएको। सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगलाई पहिलोपटक संवैधानिक निकायको रूपमा स्वीकार गरी 6वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। संविधान सभाको कुल सदस्य सङ्ख्या 101 मध्ये 240 प्रत्यक्ष निर्वाचनबाट र 335 चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट र 26 जना मन्त्री परिषदबाट मनोनयन हुने व्यवस्था गरिएको थियो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 14 जनासम्म अन्य न्यायाधीशहरू रहने व्यवस्था गरिएको थियो भने न्याय परिषदको व्यवस्था धारा 113मा र न्याय सेवा आयोगको व्यवस्था धारा 114मा रहेको थियो र संविधान सभा अदालतको व्यवस्था धारा 118मा रहेको छ। राजनीतिक दल दर्ताका लागि 10,000 मतदाताको हस्ताक्षर आवश्यक हुने व्यवस्था गरिएको थियो भने सङ्कटकालीन अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट परेको भने तर त्यस्तो सङ्कटकाललाई घोषणा भएको मितिले एक महिनाभित्र व्यवस्थापिका संसदबाट अनुमोदन हुनुपर्ने व्यवस्था धारा 143मा गरिएको थियो। माफी सम्बन्धी व्यवस्था धारा 151मा छ भने संवैधानिक निकायका पदाधिकारीहरूको सुनवाई संसदीय सुनवाई धारा 155मा रहेको थियो। संविधान सभाले महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न सक्ने व्यवस्था धारा 157मा व्यवस्था गरेको थियो भने विस्तृत शान्ति सम्झौता मिति 2063 साल मङ्सिर 5 गते भएको हो। यसमा जम्मा 10वटा दफा रहेको छ। अनुसूची 1मा राष्ट्रिय झण्डा, अनुसूची 2मा संविधानको पाँचौँ संशोधनद्वारा खारेज भएको छ। अनुसूची 3मा संविधान कार्यान्वयन सम्बन्धी व्यवहार उल्लेख गरिएको छ भने अनुसूची 4मा विस्तृत शान्ति सम्झौता र हतियार र सेनाको व्यवस्थापनमा अनुगमन सम्बन्धी सम्झौता व्यवस्था गरेको छ। यसै गरी नेपालको वर्तमान संविधानका केही विशेषताहरू बारेमा पनि यो नेपालको वर्तमान संविधान त पूर्ण रूपमा अध्ययन गर्नुपर्ने हुन्छ, सम्पूर्ण भाग धाराहरू विस्तृत रूपमा अध्ययन गर्नुपर्ने हुन्छ र यसमा केही थोरै विशेषताहरूबारे संक्षेपमा चर्चा गरौँ। संविधान सभाबाट जारी भएको विश्वको 44औं र नेपालको पहिलो संविधान 43औं चाहिँ टुनेसिया रहेको छ। हाम्रो देश संविधान सभाबाट जारी भएको संविधान भएको देशमा चाहिँ 44औं नम्बरमा पर्छ। वास्तविक नाम नेपालको संविधान। 2072 साल भाद्र 30 गते संविधानको विधेयक पारित भएको, भदौ 30 गते विधेयक पारित भयो। संविधान सभामा तत्काल कायम रहेका 598 सदस्यमध्ये 507 सदस्यबाट संविधान विधेयक पारित भई 537 जनाबाट हस्ताक्षर भएको छ। अन्तरिम संविधानको व्यवस्था बमोजिम संविधान पारित गर्न सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमत चाहिने अर्थात् करिब 90% समर्थन संविधानमा रहेको छ। 2072 असोज 1 गते सभामुख सुभाष चन्द्र नेमाङद्वारा संविधानको पारित विधेयकमा हस्ताक्षर भएको। विक्रम सम्वत 2072 साल असोज 3 गते आइतबारका दिनदेखि लागू भएको नेपालको नयाँ संविधानमा 29 भाग 3 4 धारा र 9 अनुसूची रहेका छन्, जसलाई बृहत संविधान भनिनुपर्छ। हालसम्म दुई पटक संशोधन भएको हालसम्म दुई पटक संशोधन भएको पहिलो पटक चाहिँ 2072 साल फागुन 16मा र दोस्रो पटक 2077 साल असार 7मा संशोधन भएको छ यो। र यसमा अब पहिलो संशोधनमा चाहिँ धारा 42, 84 र 286 एकदमै महत्त्वपूर्ण रहेको छ। पहिलो संशोधनमा धारा 42, 84, 286 धाराहरू संशोधन गरिएको, जसमा चाहिँ समानुपातिक समावेशी सिद्धान्त र निर्वाचन क्षेत्र निर्धारण सम्बन्धमा चाहिँ संशोधन भएको थियो। दोस्रो संशोधन चाहिँ निशाना छापको नक्सा परिवर्तन गर्नको लागि गरिएको थियो। र यसमा चाहिँ अब अनुसूची 9वटा अनुसूचीहरू रहेका छन्। 9वटा अनुसूचीमा चाहिँ पहिलो अनुसूचीमा चाहिँ राष्ट्रिय झण्डाको व्यवस्था गरेको छ, त्यसको धारा यो चाहिँ धारासँग सम्बन्धित छ। यसै गरी दोस्रो अनुसूचीमा राष्ट्रिय गानको रहेको छ भने यो चाहिँ धारा 9 उपधारा 1 सँग सम्बन्धित रहेको छ। यसै गरी अनुसूची 3 चाहिँ निशाना छापको रहेको छ भने यो चाहिँ धारा 9 उपधारा 2 सँग सम्बन्धित रहेको छ। यसै गरी अनुसूची 4मा प्रदेशका जिल्लाहरू रहेको छ भने यो चाहिँ धारा 56 उपधारा 3 सँग सम्बन्धित रहेको छ। यसै गरी अनुसूची 5मा चाहिँ सङ्घको अधिकार सूचीहरू 35वटा रहेका छन्। अनुसूची 6मा प्रदेशको अधिकार सूची 21वटा, अनुसूची 7मा सङ्घ र प्रदेश बीचको साझा अधिकार सूची 25वटा, अनुसूची 8मा स्थानीय तहको अधिकार सूची 22वटा, अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची 15वटा व्यवस्था गरेको छ र सम्बन्धित धारा उपधारा यहाँ उल्लेख गरेको छ। यो एकदमै महत्त्वपूर्ण रहेकाले यो कण्ठस्थ पार्नुपर्ने हुन्छ। यति चर्चा गर्दै आजको विषयवस्तु यहीँ सकिएको छ।